नमस्कार है साथीहरू, नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू यता सीसीटीभी छ है, सीसीटीभी यता मेन गेट छ। म सेक्युरिटी गार्डमा काम गर्छु। यता चाहिँ पछाडि चाहिँ आठवटा घर छ, आठवटा घर हेर्नुपर्छ। यो चाहिँ मेन स्विचको गेट हो, ए मेन गेटको स्विच हो। आठवटा घर हेर्नुपर्छ साथीहरू। एकछिन है साथीहरू, यता उता हेर्नुपर्छ, काम गर्दै गरेर भिडियो बनाएको है, चाहिँ माइन्ड नगर्नु होला। र साथीहरू यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है, सपोर्ट दिनु होला। साथ सपोर्ट दिनु होला है साथीहरू। अनि साथीहरू कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ हैन, कहाँदेखि हेर्दै हुनुहुन्छ हैन, कमेन्ट गर्नु होला। मनमा लागेको प्रतिक्रिया जस्ताको तस्तै लेख्नु होला हैन, मनमा लागेको कुराहरू कमेन्टमा जस्ताको तस्तै लेख्नु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, अनि यो भिडियो हेर्दै गर्दा आफ्नो लागि म्याच नखाए पनि सर यसलाई चाहिँ सेयर गरिदिनु होला है, सर चाहिँ यसलाई सेयर गरिदिनु होला। यसको लागि thank you so much भन्न चाहन्छु साथीहरू। र साथीहरू यो भिडियो चाहिँ एडिट सेडिट छैन साथीहरू, रमाइलो केही छैन है, टक्क जानकारी बुझ्ने अनि टक्क आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू म सर्वप्रथम के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि सब्सक्राइब गर्नु होला, अनि सेयर गर्नु होला, अनि कमेन्ट गर्नु होला। किनकि अब यो भिडियो अन्तिमसम्म हेऱ्यो भने सबै कुरा बुझिन्छ, अनि बुझेर चाहिँ साथीहरूलाई पनि, आफ्नो नेपाली साथीहरूलाई पनि सेयर गरिदिनु होला। किनभने यो भिडियो चाहिँ इन्फर्मेसनको भिडियो हो हैन, त्यही भएर चाहिँ साथीहरूलाई थाहा होस्, सबै साथीहरूलाई चाहिँ मलेसियाको बारेमा थाहा होस्, एकले अर्कोलाई एकले अर्कोलाई गर्दाखेरि थाहा हुन्छ नि त। अनि साथीहरू म सबभन्दा पहिला आज मेन टपिक, यो भिडियोको मेन टपिक है, मेन टपिक के भन्न गइरहेको छु भन्नुहुन्छ नि, आजको मेन टपिक मलेसियाको इलिगल हैन, मलेसियाको इलिगल साथीहरूले हैन, अवैधानिक बस्दै आउनुभएको साथीहरूले हैन, अब मलेसियामा तपाईँको ब्याड लक भनेको त बाजा बजाएर आउँदैन हैन। मलेसियाको इलिगल साथीहरूलाई म भन्दैछु है, त्यही भएर यो आफ्नो लागि यो भिडियो नभए पनि प्लिज सेयर गरिदिनु होला है। ब्याड लक भनेको बाजा बजाएर आउँदैन हैन, ब्याड लक भनेको बाजा बजाएर आउँदैन। त्यही भएर चाहिँ जहिले पनि एकदम इम्पोर्टेन्ट नम्बरहरू है, एकछिन है साथीहरू, एकदम कस्तो हिजो आइस खाएको आज नाक समाइहाल्यो, के हो रुगा जस्तो के जस्तो। अनि साथीहरू यो मलेसियाको इलिगल साथीहरूको लागि है यो एडभाइस, यो सल्लाह है, यो सुझाव। अनि मलेसिया साथीहरूले, मलेसियाको इलिगल साथीहरूले कहिल्यै पनि त्यो फोनमा सेभ भएको नम्बरहरू हुन्छ नि, फोनमा सेभ भएको नम्बरहरू त्यो टक्क टिपेर एउटा डायरीमा लेख्नु होला है, डायरीमा लेखेर आफ्नो पर्समा राख्नु होला। किन भन्नुहुन्छ भने त्यो फोन बुक हुन्छ नि, त्यो सर इम्पोर्टेन्ट नम्बरहरू चट्ट एउटा डायरीमा लेख्ने, मलेसियाको इलिगल साथीहरूले है, चट्ट डायरीमा लेख्ने अनि एउटा पर्समा राख्ने। किन भन्नुहुन्छ भने मलेसियाको अब सरकारले थामी नसक्नु इलिगल छ, यहाँ कुन देशको इलिगल छैन? भियतनाम त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ, यो तपाईँको पाकिस्तान त्यत्तिकै छ, यो भियतनाम त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ, इन्डिया त्यत्तिकै छ, यो तपाईँको के अरे लाओस त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, म्यानमार त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, फिलिपिन त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, बङ्गलादेश, इन्डिया, इरान, नेग्रोहरू कालेहरू त्यत्तिकै छन् इलिगल। अनि मलेसियाको सरकारले थामी नसक्नु भएर अब छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन, छापाकै छापा समाउनु, छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन। अनि कहिले के हुन्छ भन्ने कुरो त थाहा हुँदैन नि त, किनभने हामी इलिगल हौँ, हामीसँग पासपोर्ट हुँदैन, केही हुँदैन होइन। मेरो यो एक्सपिरियन्स अनुसारले म भन्दैछु है साथीहरू, मैले भोगेको यो अनुसार, यो मैले भोगेको एक्सपिरियन्स मैले सेयर गर्दैछु है साथीहरू। प्लिज ध्यानपूर्वक सुनिदिनु होला। यो भिडियो आफ्नो लागि म्याच नखाए पनि नेपाली साथीहरूको लागि यो सेयर गरिदिनु होला है। अनि साथीहरू, ब्याड लक त बाजा बजाएर आउँदैन, हामीसँग पासपोर्ट हुँदैन, हामी इलिगल हौँ होइन। ब्याड लक चाहियो भने बाजा बजाएर आउँदैन। समय हाल्यो भने, बाई इन केस समय हाल्यो भने फोन चाहिँ सिधै फोन गर्न दिँदैन है तपाईँलाई, सिधै चाहिँ फोन राखिदिन्छ, बुझ्नुभयो नि, फोन राखिदिन्छ, फोनै गर्न दिँदैन आफ्नो मान्छेहरूलाई, कसैलाई फोनै गर्न दिँदैन, फोन सोन राखिदिन्छ। अनि हो त्यतिखेर काम लाग्छ कि त्यो डायरीमा लेखेको नोटबुक त्यतिखेर काम लाग्छ, किनभने समाएर लग्छ, जेल नेल हाल्छ, समाएर लग्छ, जेल नेल गर्छ होइन। अब कतिसम्म जेल नेल गरेर चाहिँ निस्कने हो त्यो त्यतिखेर अब लास्टमा अब पुलिसहरूले इमिग्रेसनहरूले अब तेरो मान्छेलाई कन्ट्याक्ट गर, टिकट ल्याइदे भन्, अथवा तपाईँको यो के अरे ट्राभल डकुमेन्ट ल्याइदे भन् भन्छ, त्यतिखेर पक्कै भन्छ। अनि त्यतिखेर तपाईँको फोन बुक काम लाग्छ क्या, ए सरी डायरीमा भएको त्यो नम्बरहरू काम लाग्छ क्या। तपाईँको ब्याट्री त सिद्धिहालेको हुन्छ फोनमा होइन, फोनको ब्याट्री सिद्धिन्छ, कसरी नम्बर हेर्नुहुन्छ आफ्नो मान्छेको। त्यही भएर हो त्यो पर्समा भएको डायरीको नम्बरहरू काम लाग्छ। अन्तिम जेल नेल सिद्धिसकेपछि दुःख होला तपाईँलाई, धेरै दुःख हुन्छ, फोन चार्जिङ होला अथवा नहुन पनि सक्छ, धेरै दुःख होला फोन नम्बर खोज्न। त्यो डायरीमा पर्समा भएको डायरीको फोन नम्बर त सजिलो भयो नि त खोज्न, अनि ठ्याक्कै कन्ट्याक्ट गर्न सजिलो भयो नि त। हो यो आइडिया चाहिँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट नोटिस हो। मलेसियाको अवैधानिक साथीहरूले चाहिँ, इलिगल साथीहरूले चाहिँ यो गर्न कहिल्यै नभुल्नु होला है। अनि साथीहरू, आजको मेन यो टपिक यो भिडियोको बुझिहाल्नुभयो होला होइन, जानिसक्नुभयो होला। र अर्को भिडियो नआउँदासम्म तपाईँ आराम कुशल रहनुहोला र कमेन्ट गरिदिएकोमा होइन, सब्सक्राइब गरेकोमा, सेयर गरेकोमा है, सबै गरिदिएकोमा thank you so much भन्न चाहन्छु। म अहिलेलाई बिदा हुन चाहन्छु र अर्को भिडियोमा फेरि भेटौँला। Okay, bye bye.